Underdog hype and I stand the blacktop ready to fight. Let's go, let's go, yeah. I come from the bottom, now I'm rising like the sun. Had to grind hard, yeah, I'm the chosen one. Dreams are in my pocket, heart full of that fire. Every setback.
Hello, good morning. Subash र सुभाष ढुङ्गाना एन्ड सुमित्राको तर्फबाट धेरै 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 नमस्ते। अब आजको दिन सुरु भइसक्यो होइन त? अनि आज चाहिँ हामी के गर्दैछौँ त सर्टकटमा?
आज हामी चाहिँ यहाँको हाट बजार जाँदैछौँ। नेपालको जस्तै हाट बजार लाग्छ। त्यो हाट बजार कस्तो हुन्छ अमेरिकाको भनेर तपाईँहरूलाई देखाउनेछु।
खासमा हाट बजार जानुको अरूहरू पनि कारण छ, हाम्रो धेरै कारण छ। पछि किप इन टच। ब्रेकफास्ट बन्दैछ यहाँ, मैले आज तरकारी पकाइसकेँ। अनि
आएपछि भात त खानै पर्ला नेपालीको छोरोलाई होइन। अनि यहाँ बर्गर बच्चाहरूलाई प्याक गर्दैछु, अन्डा पकाएको छु, त्यो पनि अब अहिले खाने अन्डालाई। अनि उतापट्टि मसरुम पाकिसकेको छ हाम्रो,
मेरो फेभरेट मसरुम। अनि बच्चाहरू दौडिरहेछ, सानो जम्पी गरिरहेछ, सामु यहाँ छ।
बच्चाहरू दौडिरहेको।
मामु तपाईँको पुत्र किन्ने बुवा गर्नेको भए
के किन्ने? चरा किन्ने? ल है त,
आज कहाँ जान्ला हामी? कहाँ चरा किन्न गइरहेको छ। यस,
पच्चु दाते पच्चुको काने।
हाम्रो पहिला हराएको थियो पट्टु, त्यस्तै किन्ने अरे। ल
ल हामीले चराको लागि खाजा पनि घरैबाट लिएर आइसक्यौँ। अनि
अनि के
पछाडि पिटडा पनि पछाडि छ,
केज पनि छ, पुरै खेतीपाती भइरहेको रहेछ यहाँ। खडेरी परेर मकैहरू पुरै राम्रोसँग आएको छैन।
मकै भर्खर परेको छ।
अझै जाँदैछौँ हामी
1-6 on the underdog hype. Tap in.
American गाउँहरू हेर्दै, भित्रभित्रबाट हाइवेलाई छलेर भित्रभित्र सबवेबाट हामी जाँदैछौँ। यहाँ सान्वी पनि उता इन्जोय गरिरहेको छ। अब म यता भइहालेँ होइन, हजुरको साथी। ल अनि मेरो के छ त भनाइ, कस्तो छ त?
हजुर सबैको साथी, म तपाईँहरूको आफ्नै सुभाष जाँदैछु।
हामी सबैजनाको साथी, म चाहिँ आफ्नै सुमित्रा भन्न नमिल्ने रे के।
My empire, yeah. Every setback just fuel my empire. Let's go, let's go. Counting me out, but I'm back with a plan. Underdog status when I'm taking a stand. They doubted my hustle, said I never
बाबा पुग्ने आइसक्यो।
हजुर पुग्दैन, आधा बाटो आयो, आधा बाटो।
यिनीहरूले चाहिँ
हात
हाफ बाँकी छ, हाफ बाँकी।
अब हाफ छ,
दुईटा बाँकी।
अब एउटा बाँकी, एउटा हाफ, एउटा हाफ
One. Yeah, किन चाहिँ बिच दाते माटो?
बाटो।
यिनीहरूले हजारचोटि सोध्यो होला कहिले आउँछ कहिले आउँछ भनेर। अब यिनीहरूलाई
हजुर
यति मिनट छ भनेर भन्नुपर्छ, फेरि टाइम टाइममा हामीले टाइम पनि भनिरहनु पर्छ। अनि अब यहाँ मकै सबै डढ्यो यी खरेडी परेर, के गर्नु।
pain, create my own lane. Sun or the rain, they're gonna remember my name. Sun or rain, they're gonna remember my name. Remember my name, yeah. Underdog story now in 6. Look, underdog hype, stay on the blacktop, ready to fight. Let's go, let's go. Underdog hype, staying on the blacktop, ready to fight. Let's go, let's
बाटोमा जाँदाखेरि चाहिँ पुरानो पुरानो फ्याक्ट्रीहरू, पहिला पहिलाको फ्याक्ट्रीहरू पनि देख्न पाउँछ है। आजकल अब यो मोडर्न जमानामा पुरानो खेतीपातीको फ्याक्ट्रीहरू अनि धेरै चिजहरू विस्थापित भएर गइसक्यो। त्यो चिजहरू चाहिँ यहाँ भग्नावशेषको रूपमा चाहिँ अझै पनि जीवितै छ।
go. Stay focused, bro. Look, look. Late nights, early mornings, putting in that work. Every challenge I face, man, I'm the only one making
Now we're there.
Yes yes.
That was a short time.
ल साथीहरू, हामी आइसकेका छौँ नर्थ क्यारोलाइनाको थोमसभिल फ्ली मार्केटमा। यस्तो छ यहाँको चाहिँ वरिपरि तरकारीहरू बेच्न राखिएको छ। यतापट्टि चाहिँ खेल्ने कुराहरू बच्चाहरूको लागि, अनि बच्चाहरूलाई एट्र्याक्ट गर्नलाई यहाँ चाहिँ कुट्ने सामानहरू, यो चाहिँ यो सिलौटा टाइपको, अनि मसलाहरू, मसला स्पेनिस मसला, जसलाई स्पेनिक मसलाहरू छ। यतापट्टि फ्रेस तरकारीहरू रहेको छ, बरेला पनि रहेको छ, अनि चाहिँ मकै, खुर्सानी, गोलभेडा विभिन्न खालको। भित्रपट्टि के के छ हेरौँ, फलफुलहरू पनि रहेछ। तरकारी किन्न अगाडि गइसकेका छन् आमा छोरीहरू। प्याज छ यहाँ चाहिँ। अर्को चाहिँ घिउकुमारीको पनि खाना खान्छ यिनीहरूले चाहिँ, मेक्सिकनले। अनि घिउकुमारीको छ, अनि गान्डीपुला,
मैले चाहिँ फर्सीको मुन्टा र कर्कलो खोजेको।
फर्सीको मुन्टा र कर्कलो खोजिरहेछौँ हामी।
त्यो चाहिँ पनि पाइन्छ यो मार्केटमा, तर अलि ढिला भयो होला, बिहान आए भए पाइन्थ्यो होला। यो हामीले अस्ति घरमा खाएको होइन, दालमा हाल्नु खानलाई।
दालमा हालेर खाने कति रहेछ? कुशल दाइलाई कति रहेछ?
Stronger. Sitting on the sidelines is no longer. And I hear the crowds roar. This is my moment. I'm ready for more. I'm ready.
त्यहाँ हेरेँ हामीले, त्यहाँ हेरेपछि चाहिँ त्यहाँ भनेको जस्तो तरकारी पाएन, नपाएपछि हामी बाहिरतिर आएका छौँ। विभिन्न सामानहरू चाहिँ यहाँ राखेको छ बेच्नलाई, ह्याटहरू राखेको छ होइन, हेयरबेन्डहरू अनि सेन्टहरूदेखि लिएर सबै कस्मेटिक सामान पनि छ, बेड पनि छ उतापट्टि चाहिँ, फर्निचरहरू, यता पाइन्टहरू, जिन्स पाइन्टहरू। त्यहाँबाट हामी अगाडि हेर्दै हेर्दै अगाडि बढिसकेका छौँ। जुत्ताहरू नयाँ छ सबै सामानहरू, सेकेन्ड ह्यान्ड छैन। अनि यहाँ बुटहरू अनि रहेको छ यतापट्टि। यतापट्टि खेल्ने कुराहरू, टोइजहरू, टुल्सहरू, यो चाहिँ सबै बनाउने सामानहरू, रिपेयर गर्नको लागि घरमा आवश्यक सामानहरू भनौँ। बिस्कुटहरू राखेको छ यतापट्टि, स्याम्पूहरू, क्लिनिङ प्रडक्टहरू यता छ भनेदेखि के खोजिरहेको छ यिनीहरूले थाहा भएन। छोरीलाई चाहिँ, छोरीको डिमान्ड चाहिँ ऱ्याबिट किन्नु पऱ्यो अरे एउटा घरमा लानलाई। छोराको डिमान्ड चाहिँ के किने कान्छ?
सानोलाई चाहिँ चरा, मलाई चाहिँ के नि,
चरा। श्यामलाई चाहिँ कि चाहिँ ऊ घोडा किने पनि हुन्छ कि घोडा किन्नु पऱ्यो अरे यिनीहरूले भनेअनुसार।
मलाई
अब घोडा किन्ने कि खरायो किन्ने कि के किन्ने भनेर चाहिँ हामी सोचिरहेको छौँ यार।
Thank you. Yay! I need $10, guys.
अहिले चाहिँ
And they could play right now.
How much?
$10।
And they could play right now.
Oh, they can.
Anyone you pick, I put together, they can play right now.
अहिले
Hold on, let me make a video for you.
ल अब यो भिडियो बनाउनु नकिन्ने, त्यस्तो काम नगर, त्यस्तो काम हुँदैन यहाँ चाहिँ भिडियो बनाएर। चस्मा पनि रहेको छ यहाँ चाहिँ विभिन्न खालको।
ए यो मार्केटमा के के
अनि चाहिँ बच्चाहरू पछि पछि लगाइरहेछन्, आमा अघि अघि। हराउला नै फेरि मेलामा हराएको बच्चा
कहाँ हराउँछन्?
फेरि कहिले भेट्यो भने जस्तै होला अब फेरि। ल अब यहाँ चाहिँ जिजस क्राइस्टको आकृतिहरू, विभिन्न ब्ल्याङ्केटहरू रहेको छ। गाडी नै ल्याएर तेर्साउँदो रहेछन् गाडीको साइडमा सामानहरू बेच्नलाई। अनि रोनाल्डो यस
के भने बुझेन, के भने यसले बुझेन।
मोबाइलको पार्ट्सहरू, सामानहरू, कभरहरू रहेको छ। यतापट्टि पनि त्यस्तै पर्सहरू। अनि यता लेदरको सप रहेछ, लेदर बेल्ट, लेदर जुत्ताहरू, हेर्नु जुत्ताहरू यो फरक खालको रहेछ यो चाहिँ। सेन्टहरू $10, $15, $10। मसलाहरू यहाँ चाहिँ विभिन्न राखिएको छ। यता मोबाइलको पार्ट्सहरू, कपडाहरू सबै सेलमा सस्तोमा छ गाइस। यहाँ चाहिँ प्लान्टहरू पनि रहेको छ, गोलभेडाको बिरुवा पनि छ जस्तो यहाँ चाहिँ भेजिटेबलको प्लान्टहरू अनि फुलको प्लान्टहरू। अनि यतापट्टि जुत्ताहरू, ल जाम, प्लान्टहरू पनि सस्तोमा पाइन्छ यहाँ चाहिँ।
How much for this rose?
These are 30, and these two are climbing rose. These are 35.
Climbing rose चाहिँ 35 रे, अर्को चाहिँ $30 भनेको 5000 एउटा रोजको भनेको सस्तो चाहिँ होइन, बाहिरकै भाउ भयो यो चाहिँ।
कस्तो राम्रो। Hello, hello.
Hey, how are you?
Good, good. How are you?
Good.
यो चाहिँ कस्तो राम्रो रहेछ है यो। How much for that?
Which one? The one with the heart or the one on the bottom?
No.
Let me ask my mom since those are this thing.
यो चाहिँ पोतेबाट handmade,
So you make,
Yeah, so I make these like yeah, I make these this bigger stuff like these two are handmade in Mexico.
do you make yourself? Oh, Mexico.
ह्यान्डमेडमा चाहिँ पोतेमा चाहिँ यो बुनेर चाहिँ बनाइएको रहेछ होइन।
But I make like those so you know
पर्छ होला।
उसले पनि बनाएको छ अरे अलिअलि यहाँ चाहिँ, तर धेरै जसो मेक्सिकोबाट इम्पोर्ट भएको भन्ने कुरा आयो। लिने हो त
Beautiful, this one and that one beautiful. छ धेरै गहना।
I have this I have this one for 60.
अहिले चाहिँदैन हामीलाई भन्ने कुरो भयो।
It has the bracelet and the earrings.
60मा चाहिँ यो रहेछ,
It's 100 flower necklace.
Nice.
100वटा flower भएको अरे, त्यो चाहिँ राम्रो छ अरे।
प्रिटी डिजाइन। Will be back.
अगाडि बढ्दैछौँ हामी होइन। यतापट्टि फर्निचर रहेको छ बच्चाहरूको। यतापट्टि चाहिँ चक्लेट क्यान्डीहरू, मेक्सिकन क्यान्डीहरू हो यो। अनि यहाँ प्लान्टहरू,
पनि बेच्न राखेको रहेछ एक नेपालमा हुन्छ।
झार पनि रहेछ अरे। ल नेपालबाट ल्याउनु नमिल्ने झार पनि अब के गर्ने, किन्नै पर्यो। ल रस्ते कि माल सस्तेमै, टोपी किन्ने कि ह्याट किन्ने के किन्ने। ल गाइस यहाँ चाहिँ क्यान्डीहरू छ। यसै गरी यहाँ क्लिनिङ प्रडक्टहरू, वासिङ मेसिनमा हाल्नलाई लन्ड्रीको सामानहरू, हेड एन्ड सोल्डर स्याम्पू। बच्चालाई के भयो? ओके, छोरीलाई पाएदेखि एउटा जुत्ता किन्ने हाम्रो निर्णय भएको छ यहाँ। त्यसै गरी छोराको लागि एउटा ह्याट पाएदेखि एउटा लिन हुन्थ्यो भन्ने एउटा कुरो। बलहरू छ यहाँ होइन, बच्चाहरूको टोइजहरू छ होइन, टी सर्टहरू, मेटल टी सर्टहरू रहेछ। मेटल म्युजिक बजिरहेको छ। ल मेटल स्टाइल। अब यहाँ फ्रुट स्ट्यान्डमा आइपुग्यो हामी। अनि चाहिँ फ्रुटहरू, स्मुदीहरू खानुपर्छ भने म्याङ्गोहरू, ओरेन्जको पनि छ, म्याङ्गो, पहेँलो म्याङ्गो कुन खाने, पपैया खाने कि तरकारीहरू यता रहेको छ।
भिडभाड, पुरै भिडभाड आज त।
ल कता लाग्ने त हामी,
अब त्यहाँ सबैजना नजानु धेरै छ भिड, यता जाउँ।
केही हुँदैन रे, खानेकुरा ठाउँमा आइपुग्नु लागेको जस्तो लाग्छ हामी। मोबाइल बनाउने ठाउँ छ यहाँ, बाटोमा बसेर मोबाइल बनाइरहेछ एउटा चिनिया व्यक्तिले चाहिँ पैसा कमाउनुलाई। यता चाहिँ फेरि ऊ स्मुदीको स्ट्यान्ड रहेको छ, यता पनि छ जुसको, जुस खाने भए यतातिर आउँ साथीहरू।
जानु मिल्दैन, वेट गर।
त्यसै गरी यतापट्टि चाहिँ ब्रेडहरू, मसलाहरू, यो सबै यो स्पेनिकहरूको मसलाहरू छ, बाहिर नपाइने होला यिनीहरू चाहिँ होइन। त्यो हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ कपडाहरू छ यहाँ चाहिँ मेक्सिकन कपडाहरू। त्यसै गरी फ्रेस माछा साथीहरू, फ्रेस माछा आइसकेको छ यहाँ। फ्रेस माछा चाहिन्छ भनेदेखि $10को 4 पाउन्ड रे, सस्तो रहेछ बजारभन्दा।
10 रुपियाँको 4 पाउन्ड।
$5को 10 पाउन्ड। त्यसै गरी छानेर लाँदैछ मान्छेहरूले। माछा किन्ने रे, अब माछा किन्नलाई चाहिँ अब आइसमा हालेर लानु पऱ्यो, नभए गनाउँछ। अब आइस पनि दिन्छ कि क्या हो दिन्छ। अनि यसै गरी हामी अगाडि बढिरहेका छौँ। यता जुत्ताहरू बेच्न राखिएको छ। यता बच्चाहरूको लागि खेल्ने कुराहरू, बन्दुकहरू, अनि यहाँ चाहिँ कपालमा बाँध्ने सामानहरू, ड्रेस, प्रिटी ड्रेस छ, $168 रे भनेर लेखिएको छ।
कस्तो राम्रो ड्रेस।
त्यति त पर्न पर्ने हो, धेरै नै महँगो लेखेको हो कि। यो पटरीहरू चाहिँ यो मेक्सिकन खाना पकाउने चाहिँ पट्सहरू छ यहाँ चाहिँ। ह्याट छ यहाँ राम्रो।
खै
अनि स्यामलाई
how much?
25.
Oh, $7?
Para tomarte $5 the picture.
$5?
The picture.
with the picture.
ओहो, मेरो छोरीलाई त यो मन पर्यो रे।
This is for you.
यो आन्टीहरूले बेचेको
I don't want one.
No like
I know I like for him, but yeah, it's too expensive that one.
rabbit बनाएछ।
this one.
Yeah, $25.
त्यो म किन्छु। कति?
त्यो माथि बच्चाको 25 रे। We'll buy this one.
Will buy this one.
Y descuento, pues.
कस्तो लागिरहेछ त यो ह्याट लगाएर?
Good,
Y a 5 la foto.
thank you.
Thank you, thank you.
अब अगाडि जानु पऱ्यो भने यसलाई केही पनि किनेको छैन रे, झन्डै पत्ली गलीबाट भाग्नु लागिरहेको रहेछ ऱ्याबिट किन्ने ठाउँमा। फेरि यसलाई समातेर अगाडि बढ्दैछौँ हामी, फोटो भिडियो बनाउँदै। एउटा ह्याट अहिलेसम्म $7मा किनियो। त्योपछि टोइलेट यता रहेको छ, बान्यो, एल बान्यो भन्छ स्पेनिस भाषामा मेक्सिकनहरूले
वेट गर, वेट गर।
टोइलेटलाई। ल
कहाँ ऱ्याबिट कहाँ छ भने त ऱ्याबिट त्यहाँ जाऊँ, अगाडि जाऊँ ऱ्याबिट हेर्नु।
ऱ्याबिट त उता अगाडि छ नि, ऱ्याबिट किनेपछि त घर जानुपर्छ नि, फेरि हिँडिरहनु मिल्दैन ऱ्याबिट लिएर।
ल
अनि हामी घुम्न बाँकी छ छोरी।
No.
यसले बोकेर गर्छ कि, हिँड्नु न।
हो ए ल भाग्यो भने ल ऱ्याबिट किन्न हामी जाँदैछौँ साथीहरू।
No.
अब यहाँ चरा किन्न आएको, ऱ्याबिट किन्ने रे, कोही बाख्रा किन्ने भनी, कोही चाहिँ के किन्ने रे, घोडा किन्ने भनी, के किन्न आएको हो हामी? त के किन्ने? चरा। ओके, यसलाई चरा, यसलाई चरा।
यताबाट जाने सानो।
सानबीले यहाँ सर्टकट पत्ता लगाइसकेको छ, पत्ली गली से निकल्लो भैया भन्दै चाहिँ हामी सबैजना सपरिवारै पत्ली गलीबाट खरायो खोज्दैछौँ गाइस। खरायो कता होला त अब? दिमाग लगाएर चाहिँ यसले कहाँ हो भनेर गाडी हेरे गाडी।
उता हो के सानवी? त्यहाँ होइन भने उता भनिरहेको छु मैले।
Wrong way, wrong way guys. ल ल हामी फेरि फर्किँदैछौँ यतैबाट, पत्ली गली से निकल्लो श्याम। यहाँ ह्याट लाएर $7को पुरै आनन्द उठाउँदै म्याडम $7 खर्च गरिसकेपछि खुसी हुनुहुन्छ। त्यसै गरी हामी अगाडि बच्चाहरू सबैजना खुसी खाँदै खाँदै एउटा एउटा ड्रिङ्क बोक्यो। यता अगाडि गयो दिदी, यता दिदी वेट रे, भिडियो धेरै नखिच होला, अगाडि हो।
उताबाट आइरहेको भिडियो सानवी खोइ। ए मेरो भिडियो खिच्न।
यसलाई उसलाई हतार भइसक्यो, अगाडि अगाडि हिँडिसक्यो। हामीले चाहिँ फलो गर्नुपर्ने अवस्था बच्चाहरूलाई, बच्चाहरूले हामीलाई फलो नगर्दाखेरिको अगाडि बढेर हामी चाहिँ अब यो अघि माछा हेरेको ठाउँबाट आइसकेका छौँ। त्यहाँबाट अगाडि बढ्दै बढ्दै हामी चाहिँ खरायोको खोजीमा गाइड्स। खरायो पाल्नलाई चाहिँ अब फेरि खरायोको घर किन्नु पऱ्यो, त्यसको फेरि डिफ्रेन्ट स्टोरी छ। खरायोको खाना किन्नु पऱ्यो। अनि चाहिँ यहाँ खाना खाने ठाउँ कुपेस एरिया भन्छ, यहाँ चाहिँ खाना ताजा ताजा मेक्सिकन खाना, यतापट्टि ड्रिङ्क खानेकुराहरू सबै रहेको छ। त्यस्तो हेर्दै हेर्दै अगाडि बढ्दै बढ्दै हामी यहाँ आइपुगेका छौँ। तरकारी पनि छ, तरकारी गाइस, तरकारी नकिने भए फ्रुट किन्ने कि के किन्ने हेर्दै हेर्दै गोलभेडा किन्ने कि तरकारीहरू अरू पनि भित्र विभिन्न खालको छ। कागती, हरियो कागती, पहेँलो कागती, साग पाइसकेको छ यहाँ। कस्तो खालको साग हो भनेर यहाँ हेरिरहेको छ।
$3ले
What is साग is that? यहाँ चाहिँ प्लान्टहरू पनि रहेको छ। 3बाट 2मा झरिसकेको छ यहाँ बार्गेनिङ गर्दा गर्दा।
$3 $3।
त्यो पनि क्यान्सल भएर हामी नकिन्ने अवस्थामा पुगिसकेको छौँ गाइस। ल जाउँ।
जहाँ पाए त्यही खर्च, पैसा खर्च गर्नुहुन्न कि।
त्यहाँ सोध्ने मात्रै हो हामी चाहिँ भिडियो बनाउनुलाई, त्यही भएर मान्छेहरू कहिलेकाहीँ हामीसँग रिसाउन सक्छन्। यहाँ चाहिँ तपाईँहरूको लागि हामीले सबै गरेर आएका छौँ। यो तपाईँहरूलाई कति पर्दो रहेछ अमेरिकामा भनेर देखाउनको लागि मात्रै भए पनि माछा यहाँ बिक्रीमा आइसकेको छ गाइस। कुन माछा खाने? कालो माछा, रातो माछा, झिँगे माछा। Good and you good.
No crap because
Crab पनि छ अरे। यो चाहिँ गनाउने माछाहरूतिर चाहिँ नलागौँ होला। जिउँदो माछामा चाहिँ म धेरै जोड दिन्छु। खायो भने अलिक फ्रेस राम्रै मार्केटको माछा खान म मन पराउँछु। यहाँ ऱ्याबिटको ठाउँमा हामी आइसकेका छौँ। ऱ्याबिट त्यहाँ रहेको छ भनेदेखि अब ऱ्याबिटलाई कति पर्छ के पर्छ,
सोध पैसा कति पर्छ इङ्ग्लिसमा सोध।
कालो ऱ्याबिट पाल्ने कि कुखुरा पाल्ने कि?
How much?
$15 खरायो, $15को एउटा अरे खरायो चाहिँ। अनि यो खोर पनि बेच्छ अरे, कुखुरा निकालिदिन्छ अरे। खोर छैन भनेको मैले, खोर दिन्छ अरे। खोरको 35 गर्दाखेरि $50को चाहिँ आउने भयो। अब हामी भ्याकेसन जाँदैछौँ, त्यही भएर हेर्ने मान्छे हुँदैन भनेर छोरीलाई म भ्याकेसन जाँदिनँ भन्छ। खरायो चाहिँ यहाँ छ, यो पनि छ। खै केमा हाल्ने? एउटा लिएर हिँडौँ भन्छ उसले पनि। आइस वाटर
बक्समा राख्ने के?
पाकिहाल्छ नि जम्प गरेर, बक्समा हालेर हुनलाई त बक्समा हाल्ने रे उसले भने। खोर नकिन्ने रे, खोर त किन्नु परिहाल्यो।
अनि
प्यालेट किन्नुपर्ने छ खाना यिनीहरूलाई, यो खाँदो हुन्छ।
this guy, put this guy.
ल हामी विचार गर्दैछौँ गाइस। ल हामीले खरायो किनिसकेका छौँ होइन, कसरी खरायो समाउने भनेर सिकाइरहेछ होइन,
सिक सिक गर।
समाउनुपर्छ त्यसरी।
You like it like that?
That's how you sit.
Don't be scared. How are you gonna
No, because you have sharp eyes.
You can clip it his nail. That way they don't scratch. Okay. अब नङ काट्नुपर्ने हुन्छ, नाम काटेन भने चाहिँ हुन्छ अरे। हामीले पैसा दिइसकेको छ अब, तर एकछिनमा पिकअप गर्ने कुरा भयो। तँलाई पनि त पनि चुज गर, तँलाई एउटा, यसलाई एउटा, दुईजनालाई। त चाहिँ ब्ल्याक कलर चुज गर कान्छा।
That way you don't get confused.
यसले चाहिँ ब्ल्याक चुज गर्नुलाई छ। चरा किन्ने भनेर आएको गाइज, अब चाहिँ खरायो दुईवटा किनियो होइन, खरायोको खोर किनियो। छोरीलाई यो ह्याट छोरीले मन परायो लास्टमा, मामुलाई भनेर किनेको ह्याट चाहिँ। अनि त्यसै गरी हामी अगाडि बढिरहेका छौँ। एउटा कालो एउटा सेतो लि भने छोरीले एउटा सेतो छानेको थिएँ। यस्तै गरी घोडाहरू किन्ने, घोडा पनि बिक्रीमा छ यहाँ सानो चाहिँ, घोडा चढेर पनि घुम्न पनि पाइँदो रहेछ होइन। त्यसै गरी चाहिँ अब मयुर किन्ने भए मयुर पनि बिक्रीमा छ है गाइज। मयुर पिकक पाल्नु हुन्थ्यो, हामीले पिकक किन्ने कि भनेर अघि सल्लाह चाहिँ गरिरहेको थियो, तर भाग्ला कि यसलाई त्यही अनुसार चाह्यो। केजहरू पनि, कुखुरा पनि विभिन्न खालको यी कुखुरा कराइसकेको छ यहाँ। मयुरलाई हेर्नुहोस्, मयुरको प्वाख त्यस्तो छ। अहिले चाहिँ प्वाख लुकाइरहेको छ मयुरले चाहिँ, त्यो पनि बिक्रीमा। यस्तै गरी लोकल अन्डाहरू बिक्रीमा छ अगाडि चाहिँ भनेदेखि यहाँ चाहिँ खरायोहरू यहाँ पनि छ, सानो खरायो ठुलो खरायो, हामीले चाहिँ ठुलो खरायो ल्यायो भनेदेखि चाहिँ यतापट्टि प्याराकिट चराहरू हामीले पाइसकेका छौँ। हामी यही चरा खोज्न आएका थियौँ अघि, यहाँ रहेछ चरा चाहिँ। अब चरा पनि एउटा
That's like putty.
लाने कि हाम्रो पहिलाको जस्तो कलर त छैन रहेछ है छोरी।
यता एउटा के त्यता हेर न।
हेर्नुहोस्, यो चरा चाहिँ पाल्न पनि सजिलो, अलि दिन छोड्नु पनि हुन्थ्यो भनेर चाहिँ चरा किन्न खोजेको। खरायो प्लस त्यो किन्ने कि यो पनि अर्को बिक्रीमा छ।
ग्रिन कलरको यसपालि।
What are you doing?
How much for it?
बाख्राहरू पनि।
That we find so many animals.
We came here for what did you came for? ल हेर्नुहोस्, घोडा पनि चढ्न पाइन्छ। अब ऱ्याबिट नकिन्ने चरा किन्ने भन्न थालिसकेको छ यसले। यसको लागि ऱ्याबिट, यसको लागि चरा चाहिँ कुरा भइसकेको छ हाम्रो। अब मान्छे कि भन्दैन, एउटा एउटा गर्नु पाए हुन्थ्यो भने मैले अघि चाहिँ यसले मलाई पनि चाहिन्छ भनेर भने, अहिले माइन्ड चेन्ज गरिसकेको छ यसले। कुखुरा किन्ने भए कुखुरा पनि रहेको छ। बाख्राहरू बेच्न राखेको छ, साइज अनुसारको बाख्राहरू। यहाँ चाहिँ यो आउटडोर एरियामा चाहिँ धेरै जस्तो एनिमलहरू नै छ। ऊ हाँस छ, कुखुरा छ होइन, त्योपछि आएर घोडा पनि छ। ह्याटहरू यहाँ बेच्न राखेको रहेछ। यता चाहिँ यता प्लान्टहरू पनि रहेछ, रोजहरू छ यता बेच्न राखेको चाहिँ। त्यस्तै गरी घोडा चढ्ने भयो। मेलामा सबै कुरा छ यहाँ। अमेरिकाको मेला कस्तो लाग्दैछ तपाईँहरूलाई? यो चाहिँ स्पेनिस बाहुल्य भएको ठाउँमा चाहिँ त्यही अनुसार हो। यहाँ चाहिँ साग पाइसकेको छ, साग कति हो भनेर सोधिरहेको छु। अनि चाहिँ सोध्दै राख्दै गर्ने चलन उहाँको। के हो त्यो? के को साग हो त्यो? लट्टेको साग पाइसकेको छ। महँगो भएन?
$6 जम्मा।
ए हो, यसलाई किन न त, एउटा किन न, 5मा गर न डिल।
Discount?
No, no discount.
Why no discount?
No discount. पैसा तिरेर चढ्ने भयो गाइस। अब यहाँ रथ पनि चढ्ने छ, साइडमा कुखुरा बेचिरहेको छ होइन। बाख्रा किन्ने कि मैले एउटालाई कन्ट्याक्ट गरेको छु, बाख्रा काट्ने पनि सर्भिस छ अरे त्यसका, बाख्रा पनि छ अरे त्यसका। अनि $50 रेडी पनि गरिदिन्छ अरे। 200-300 हेरी हेरी छ अरे। श्यामलाई एउटा ह्याट भनेर यहाँ खोजिरहेको छ हामी। कुन चाहिँ हुन्छ यसलाई खै? यो चाहिँ ह्याटहरू। त्यहाँ चाहिँ टोपीको लागि श्यामको लागि चाहिँ कुरा नमिलिसकेपछि हामी फेरि टोपी पनि खोज्छौँ। एक राउन्ड अब लास्ट घुमौँ पनि, गर्मी गर्मी छ। अब यत्रो बाटो आइसकेपछि 2 घन्टा लगभग गाडी चलाएर आएको हामी, एकछिन त घुम्नु पऱ्यो होइन।
फर्सीको मुन्टै पाएन।
फर्सीको मुन्टा पाएन भनेर यहाँ हामी खोजिरहेका छौँ, त्यही पनि पाइहाल्छ कि भनेर। बिहान बिहान आयो भने चाहिँ पाउँछ होला फर्सीको मुन्टाहरू। यो अलिकति चाहिँ दिउँसो पऱ्यो होला। लसुनको पुट्टा, यो हरियो खालको सागहरू विभिन्न यहाँ राखिएको छ। तरकारी, फ्रेस तरकारी। सानवीले टोपी लाएर पनि नदेखाएको जस्तो आँखा छोपिरहेको छ उसको। अनि।
यसरी गाडीमा चाहिँ सामान लिएर आउँछन्, गाडी नै ब्याक गरेर यहाँ राख्छन्। अलि बिके जति बिके, बेलुका भएपछि चाहिँ यो चाहिँ शनिबार र आइतबार मात्रै लाग्ने हाट बजार हो। त्यो पछि सबै सामान बटुलेर घरतिर जान्छन्। गाइस के के सामान हो हामीले बुझेनौँ। यो चाहिँ आफ्नो देश अनुसार पनि हुन्छ होइन, किनभने यो ठाउँमा चाहिँ हरेक देशको मान्छेहरू बस्ने भएर चाहिँ अमेरिकामा चाहिँ आफ्नो आफ्नो देशको सामानहरू उनीहरूलाई मात्रै काम लाग्ने हुन्छ। यतापट्टि फ्रुटहरू छ, अम्बा होइन, हरियो अम्बा, पहेँलो अम्बा, त्योपछि आएर लिची, रामबुटान, अनि चाहिँ ड्रागन फ्रुटहरू। बाहिरतिर चाहिँ यो कागती, गोलभेडा राखिएको छ। यसै गरी हामी अगाडि बढिरहेको छौँ यो हाट बजारमा। यतापट्टि बदामहरू, अलि हिँडौँ न चाँडै,
गाह्रो भयो।
लसक लसक नगरौँ धेरै, अलिक फास्ट हिँडौँ। फास्ट सकेर अब घर जानुपर्ने हुन्छ हामी। अनि यही बाटो फर्किरहेर पनि भएन, नयाँ नयाँ ठाउँ घुम्नु पऱ्यो। एक राउन्ड अब फाइनल चक्कर हान्दैछ हामी। फाइनल चक्कर हानेपछि चाहिँ त्योपछि के पायो भने किनिन्छ, पाएन भने चाहिँ घरतिर लागिन्छ। गाइस सानवी हेर्दै अगाडि हिँडिरहेको छ। सानवी के भेटे छोरी तिमीले मनपर्ने कुरा? ऱ्याबिट बाइक, जुत्ता लेदरको होइन, यहाँ राम्रो राम्रो जुत्ताहरू रहेछ। यी छाला नै भएको, यी रौँ नै छ छालाको, त्यस्तो खालको पनि छ। अघि हामीले ह्याट किनेको ठाउँ आइसकेको छ, त्यहाँबाट कट्यो।
Buy you
फेरि घुम्दा घुम्दै हामी यहाँ बाहिर ज्वेलरी सेक्सनतिर आइपुगिसकेका छौँ। अलिकति घाम धेरै नै छ, गर्मी नै छ, तैपनि हिँडिरहेका छौँ हामी। यहाँ प्लान्ट सप यतापट्टि सामान ओसार्दैछन् मान्छेहरू, भाँडाकुँडाहरू सबै यहाँ चाहिँ यो चाइनिजको पसल होला, यसको चाहिँ सटरै लगाएर राखिएको छ होइन। बुढाबुढीहरू पनि आएको चाहिँ देखियो यहाँ चाहिँ। बच्चाको ह्याट छैन कान्छ, यहाँ ठुलो मात्रै रहेछ, बच्चाको हामी खोजिरहेछ। खास वर्क क्लोथहरू भन्छ यो चाहिँ, अब विभिन्न टल्किने कलरहरू त्यो छ सेलमा। बच्चाको ह्याट अहिलेको मान्छे अहिलेको कुन हो ह्याट? Which one? त्यही हो, त्यसको मुनि हो नि त। 6 रुपियाँ दिएन, हेर त्यसो दिएन।
ल आइज, यहाँ आइज।
Try it, like it?
$6 दिनु।
ल स्यामु लाइक it. ल ल ए म यता घुमाउँ त मेरोपट्टि।
ल पैसा दिनु, पैसा।
$6। How much? 6. Good.
हाँ,
1 2 3 4.
आज बुढाले सबैको लागि ह्याट किनेको किनै?
I got change here. $4. Give me, I'll give you more. 6. Good. Thank you. ल अब ह्याट पछि अब के किन्ने हामी?
अब के बच्चाहरूलाई के किन्ने हो कि?
अगाडि जाने। ल जाउँ अगाडि खाने ठाउँमा जाउँ। यो काट्ने ताने भइहाल्यो नि। ल हाट मेलामा फर्निचर पनि रहेको छ यहाँ चाहिँ। बेडहरू चाहिँ कुन चाहिँ किन्ने छानेर किन्ने हो, म्याट्रेस छुट्टै किन्नुपर्छ।
हेलो,
अनि छोरीलाई कपाल बान्ने काँटाहरू विभिन्न खालको रहेछ यहाँ चाहिँ।
How much? 3 for 5.
अब पनि एउटा हाम्रो अस्ति हराएको थियो चरा, एउटा किन्नु परिहाल्यो। प्याराकिट प्रजातिको चरा हो, एउटा चरा किन्नु पऱ्यो भनेर प्याराकिट किन्न आइसकेको। बक्स रेडी गर्दै हुनुहुन्छ। प्याराकिट डलरको चाहिँ $10, $15 रे, $15 रे।
Green, green, this one.
कुन लिने भने बाटो छोड्दै छोरी, get out of the way guys. Which one? हामीले छान्न मिल्छ कलर चाहिँ योबाट कुन लिने भनेर यहाँ छानिरहनु भएको छ म्याडमले चाहिँ।
This one. Green, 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 green. This one.
हरियो हरियो लाने रे,
Green, oh, that is the one.
हरियो चरा भेटिहालेको।
सानो भयो क्या?
केही हुँदैन, केही हुँदैन, it's okay, सानै भयो नि हुन्छ। यहाँ चाहिँ गाडी आयो, गाडी। ल अब हामी चरा लिइसकेका छौँ, बक्सामा हालिसकेका छौँ। यहाँबाट चाहिँ खरायो लिएर हामी घरतिर जान्छौँ गाइस। चरा सानवीले बक्सामा बोकेको छ, ह्याट लगाएर साग बोकेर म्याडम अगाडि हिँडिसक्नु भएको छ भनेदेखि अब हामी चाहिँ खरायो पिकअप गर्न जानुपर्छ भन्दैछ कान्छाले। हातले। अनि चाहिँ यहाँबाट हामी अगाडि जाँदैछौँ कान्छा र म। यहाँ पनि साग भेटियो एउटा, अनौठो अनौठो साग पाइन्छ यहाँ चाहिँ, अरू ठाउँमा नपाउने।
खै कसैले साउले छैन।
सुपको साग रहेछ।
This is yours.
मान्छे आउँदैछ। साग कुन साग छ र यहाँ? दिल सुपको साग बेच्नुहुने महानुभाव यहाँबाट हराइसक्नु भएको छ, उहाँलाई खोजिरहेछ हामीले। ए प्लान्ट पनि रहेछ यो उसमा हाल्ने, हाम्रो चाहिँदैन है यो प्लान्ट त हाम्रो थियो नि, मऱ्यो नि यो। यो पनि हाम्रो माछा पोखरीमा हाल्नलाई राम्रै प्लान्ट हो। मान्छे भेटेन, अब गर्मी भइसकेको छ। यहाँबाट अब हामी लोकल अन्डाहरू पनि रहेछ रहन चाहिँ, त्यो सबै छोडेर हामी एकछिन वेट गर्ने रे
यहाँ यता आउनु
भन्ने कुरा भएको छ। त्योपछि सुपको साग लिएर हामी यहाँबाट जान्छौँ होला।
ल अब यहाँ खरायो दुईटा किनियो, दुईटा खरायो किनेर दुईटा खरायो अनि त्यस मिल्छ मिल्छ, समाउन मिल्छ।
Yes, we're gonna buy food in where? Where can we find some food?
You can buy in Walmart, Dollar Tree, any store, but Walmart.
Especially rabbit food.
अब यहाँबाट खरायो चरा किनेर अब हामी चाहिँ अब खाजा किन्नु पर्यो यिनीहरूलाई खाना।
Yeah.
ल यताबाट जाने इजी हुन्छ। Bye bye. यो दाइ, यो अङ्कल, यो दाईहरूको के अरे फारम छ अरे, त्यहाँ जानु। अब हामीलाई बोलाएको छ, एक दिन जानुपर्छ।
A lot of books that you like.
यति किन्दै पुरै सङ्घर्षका साथ हामीले एनिमलहरू पायौँ। बच्चाहरूको मनपर्ने यो समरको लागि यिनीहरूलाई खुसी पार्नको लागि हामीले एनिमलहरू ल्यायौँ। अनि त्यसपछि बर्ड ल्यायौँ। अब यिनीहरूलाई फ्रेन्ड हुन्छ। त्यति गर्दै ल है साथीहरू, ल ल।
ल अब तिनवटा परिवार सदस्य बढ्यो, अब 4जनाबाट 7जना भयो।
हाम्रो 4जनाको थियो, अब 7जनाको भयो परिवार। अनि ल है साथीहरू, यति गर्दै यहाँ फ्ली मार्केटको भिडियोलाई हामी बन्द गर्छौँ। See you next time, okay. अनि सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला है। यस्तै छ। सानै गाडी आइरहेछ है।
But how are you going to put the rabbit in our car?
गाडी जान्छ।